कान्छी गाउँबाट फर्किँदाखेरि आफ्नो परिवारहरू घरबाट निकालेर बाहिर बसिरहेको भेटिसकेपछि कान्छीले आफ्नो सासु आमा र छोरीलाई बोलाएर आफ्नो छोरीलाई बोलाउँछिन् र सहारा भनेर बोलाएर आफ्नो छोरीलाई बोलाइसकिसकेपछि सहाराले पनि आफ्नो आमाप्रति धेरै दिन समयको भेटघाटमा सहारा पनि खुसी भएर कान्छीप्रति आकर्षण हुन्छिन्। त्यसपछि कान्छीले होइन के भयो आमा, किन यसरी बाहिर घर कुम्लो कटेरो बोकेर बाहिर बसिराख्नु भएको छ भनेर कान्छीले भनेर सोधिरहेकी हुन्छिन्। हेर्न तिमीले मेरो छोरालाई खोज्ने बहानामा तिमी पनि कति दिन हामीलाई नभनिकन बाहिर निस्केर गयौ र यो दुधी बालकलाई छोडेर तिमी कहाँ हिँडेकी थियौ, कता गएकी थियौ, तिम्रो अलिकति पनि यो बानी बेहोरा मलाई मन परेन र यसले कति दुःख दियो, सुत्न दिएन, खान बस्न समेत दिएन यो दुधे बालकलाई एक्कासी छोडेर हिँड्दाखेरि भनेर सासु आमाले कान्छीलाई गाली गलौज गरिरहेकी हुन्छिन्। त्यसपछि कान्छीले आफ्नो छोरी सहारालाई बोकेर आफ्नो सासु आमा र कान्छी अनि देवर सबैजना त्यहाँबाट अर्कै ठाउँ कोठा सर्नको लागि बाटो लागिसकेका हुन्छन् भने त्यहाँ सागरको सर भने बाटैमा भेट भएर कान्छीको परिवार सबैलाई घरमा फर्काएर लिएर आइसकिसकेपछि कान्छीलाई यो घरबाट किन निकाल्नु भएको बुवा, यो कान्छी र सागरलाई यो घरमा जतिन्जेल बस्नुहुन्छ र त्यतिन्जेल म यो घरमा राख्ने हो र सागरले गर्दाखेरि, कान्छी र सागरले गर्दाखेरि आज यो अवस्था र यो व्यापार बिजनेस पनि सफल भइरहेको छ बुवा, मैले त्यसैले यो घरबाट कान्छी र सागरलाई म निकाल्न सक्दिनँ भनेर भनिसकेपछि तिनीहरूलाई निकाल्न सकेनौ भने म नै घर छोडेर जान्छु, तिमीलाई म यो घरमा बसेको धेरै भएछ होइन, यिनीहरू यो कान्छीले मैले भनेको कुराहरू र मुख जवाफ मात्रै फर्काइरहेकी हुन्छिन्, त्यसैले मैले यो घरबाट निकाल्न कोसिस गरिरहेकी थिएँ, तर तिमीले यो घरबाट निकालेनौ भने म जान्छु भन्दै सागरको मालिकको बुवा घर छोडेर हिँडिसकेपछि सागरको मालिकको बहिनी, सागरको सरको बहिनीले आफ्नो दाजुलाई राम्रोसँग सम्झाउँछिन्, कान्छीहरूलाई निकाल्नु भयो, फर्काएर लिएर आउनुभयो, तर बुवालाई घरबाट निकालिदिनु भयो।
आफ्नो दाजुलाई राम्रोसँग सम्झाइरहेकै हुन्छिन् र जन्म दिने कर्म दिने बुवालाई घरबाट निकालिदिनु भयो, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो दाजु। अब बुवा त यहाँ रहनु भएन, यहाँ बस्नु भएन भने अब बुवा म पनि यो घर छोडेर जान्छु आफ्नो बहिनीले भनिसकेपछि बहिनी तिमी नआत, म तिमीलाई म जे जस्तो तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु र अहिलेसम्म गरेकै छु, त्यसैले यो घर छोडेर नजाऊ भनेर आफ्नो बहिनीलाई सम्झाइरहेका हुन्छन् र त्यसपछि आफ्नो बुवालाई पनि फर्काएर लिएर आउँछु, तिमी बस्दै गर भनेर भनिसकेपछि आफ्नो बुवालाई सुख दुःख जे जस्तो गरेर पनि आफ्नो बुवालाई फकाएर लिएर आउँछन् र बाचा कसम खुवाइरहेका हुन्छन् आफ्नो छोरालाई।
दाजु तपाईँले गल्ती गर्नुभयो र यस्तो काम गर्नु हुँदैन थियो, जन्म कर्म दिने बुवालाई यसरी घरबाट निकाल्न धेरै ठुलो गल्ती गर्नुभयो बुवा, म पनि यो घर छोडेर जान्छु भनेर भनिसकेपछि सागरको बहिनी, सागरको दाजु सरले भने आफ्नो बहिनीलाई सम्झाउँछिन्, लु तिमी बस्दै गर, म बुवालाई जसरी भए पनि फकाएर लिएर आउँछु भनेर आफ्नो बुवालाई फर्काएर लिएर आउँछन्। र यता कान्छी भने सागरको सरको बहिनीसँग माफी मागिरहेकी हुन्छिन्।
त तिमीले मैले भनेको कुराहरू जे पनि मैले भनेको कुराहरू मान्छौ भने मात्र म घरमा फर्केर जान्छु, तर तपाईँले एउटा कुरा भन्नुभयो भने चाहिँ म त्यो कुरा चाहिँ म मान्न सक्दिनँ बुवा।
मैले जे जति गल्ती गरेँ, मैले आवेशमा आएर तपाईहरूलाई मुखमुखै लागे होला, कतिपय कुराहरूमा मैले गल्ती गरेँ होला, त्यसमा क्षमा प्रार्थी छु, क्षमा गर्नुहोला भनेर कान्छीले भनिरहेकी हुन्छिन् भने अब कान्छीको परिवार सबै यो घरमा राम्रैसँग बस्ने।
कान्छी र सागरलाई घरबाट निकाल्ने कुरा चाहिँ नगर्नुहोस् बुवा भनेर भनिसकेपछि त्यहाँबाट घरमा बाउ छोरा फर्केर आउँछन्। आखिर बाउ छोरा फर्केर आइसकिसकेपछि कान्छीको परिवार पनि राम्रोसँग बस्नको लागि सागरको सरले भनिरहेका हुन्छन् भने उता सागरलाई छुट्याउनको लागि सागरको मित दाजु विध्वंस पनि सागरलाई चाँडै छुट्याउनको लागि प्रमाणहरू जुटाउनको लागि आफ्नो प्रमाणहरू खोजिरहेका हुन्छन् र कान्छीले कन्ट्याक्ट गरिरहेकी हुन्छन्, तर कन्ट्याक्ट फोनहरू लागिरहेको हुँदैन र अनाकन्टार कालो अँध्यारो जङ्गलतिर कतातिर सागरले ती गुन्डाहरूलाई खोजी सागरको मित दाजुले खोजिरहेका हुन्छन्। अब चाँडै नै प्रमाणहरू जम्मा गरेर फेला पारेर प्रहरी चौकीबाट सागरलाई छुट्याउने कोसिस गरिरहेका हुन्छन् भने यता सागरको गाउँले दाजु श्यामले पनि प्रमाणहरू जुटाउनको लागि धेरै साथ सहयोग गरिरहेका हुन्छन् र कान्छीले पनि कोसिस गरिरहेकी हुन्छन्। अब पक्कै पनि अर्को एपिसोडमा सागरलाई प्रहरी चौकीबाट छुटाएर लिएर आएको देख्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त सेवारो, नमस्ते।